हाम्रो जस्तो कृषि प्रधान देशमा राष्ट्रिय अर्थतन्त्रको विकास तथा सुदृढीकरण गर्न कृषि क्षेत्रको सर्वाधिक महत्त्व रहन्छ। कृषिकरणतर्फ ध्यान केन्द्रित हुन अति नै जरुरी छ। कृषि क्षेत्रमध्ये माछा पालन व्यवसाय पनि एक महत्त्वपूर्ण क्षेत्र हो। यसले देशको कुल ग्रास्त उत्पादनमा ठूलो योगदान पुर्याएको छ। यस व्यवसायबाट पौष्टिक आहारका साथसाथै आम्दानी पनि प्रशस्त हुने भएकाले आर्थिक तथा खाद्य दृष्टिकोणले यसको ठूलो महत्त्व रहेको छ। मुख्यतः यो व्यवसाय तराईका जिल्लाहरूमा र हिजो आज पहाडी तथा हिमाली जिल्लामा समेत विस्तार हुँदै गइरहेको छ। नेपालका विभिन्न नदीनाला तथा ताल तलैयाहरूमा 252 प्रजातिका माछा पाइन्छन्। तीमध्ये 11 प्रजातिका माछालाई व्यावसायिक रूपमा पालन गरिएको छ। Common carp, big head carp, silver carp, grass carp, rohu carp, Naini carp, भ्याकुर कार्प, tilapia, माङ्गुर, पङ्गास, जलकपुर, असला र ट्राउटलाई व्यावसायिक रूपमा पालन गरिएको छ। राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र गोदावरीले माछामा लाग्ने रोग र त्यसको नियन्त्रणका उपायहरू अवलम्बन गर्दै विभिन्न पद्धतिबाट परीक्षण समेत गरिरहेको छ। खास गरी मध्य पहाडमा उत्पादन हुने माछामा लाग्ने रोगहरूको नियन्त्रणका लागि काम अगाडि बढाइरहेको छ।
माछा दुई किसिमको पालिन्छ, चिसो पानीमा हुने माछा रेनबो ट्राउट र तातो पानीमा हुने विभिन्न जातका कार्प माछाहरू पालिन्छ हैन। अब अहिले चाहिँ हाल हामीले चाहिँ यो चिसो पानीमा हुर्किने रेनबो ट्राउट माछा जुन पहिला जापानबाट यहाँ आयात गरेको, यहाँ हामीले लिएर आएको थियौँ, फर्टिलाइज एग लिएर आएर त्यसलाई इन्क्युबेट गरेर त्यसलाई निकालेर अनि यसको विभिन्न चरणमा रिसर्च गरेर यो अहिले रेनबो ट्राउट यो 33 जिल्लाको लगभग 128 किसानहरूको यो टेक्नोलोजी पुगिसकेको छ। अब तर बिस्तारै यसमा डिफ्रेन्ट किसिमको रोगहरू देख्न थालेको छन् रेनबो ट्राउटमा। जस्तो एउटा कोक्सिडियोसिस डिजिज छ, त्यो इमेरिया ओरिटी भन्ने प्यारासाइटले गर्दाखेरि हुन्छ। त्यसमा पनि हामीले विभिन्न किसिमको यो ड्रग एफिकेसी ट्रायल गरेर विभिन्न किसिमको औषधि निकाल्यौँ। यसै गरेर अहिले टेल एन्ड फिन रोट disease जुन ट्राउटमा हुन्छ, यो सन्दर्भमा हामीले चाहिँ हाम्रो यसपालिको प्रोजेक्टमा हाम्रो रिसर्च थियो र यो सन्दर्भमा हामीहरू चाहिँ यो अहिले 15वटा किसानको फार्ममा गएर त्यहाँको रेनबो ट्राउट माछाको किडनीबाट बिरामी र रोगी माछा, इन्फेक्टेड फिस र हेल्दी फिसको दुई किसिमको माछाको किडनी आइसोलेट गरेर किडनीबाट स्वाब कलेक्सन गरेर लिएर आएर यो डिफ्रेन्ट एन्टिबायोटिक्सहरूमा राखेर कल्चर गरेर त्यो प्योर कोलोनीलाई फेरि डिफ्रेन्ट सिलेक्टिभ मिडियामा राखेर तीन किसिमको पेथोजेनिक ब्याक्टेरिया हामीले आइडेन्टिफाई गऱ्यौँ। जस्तै यसमा छ यो एउटा भिब्रियो भन्ने भिब्रियो एउटा ब्याक्टेरियाको नाम हो, यसै गरेर एउटा सिडोमोनास एउटा ब्याक्टेरियाको नाम हो, यसै गरेर यो चाहिँ एरोमोनास हाइड्रोफिला। यो तिनटै यो रेनबो ट्राउट माछाको लागि हानिकारक हो, पेथोजेनिक हो। यसले गर्दा माछाको शरीरमा कहिले घाउहरू देखा पर्छ, हेमोरेजिक स्किन हुन्छ, माछा कलरलेस हुन्छ, माछाको पखेटा खिन्छ हैन, टेल एन्ड फिन अनि पखेटा खिँदै खिँदै जान्छ कि। अनि यही सिलसिला हामीले गर्दाखेरि अब हामीले अहिले मेन काम के भन्दाखेरि स्याम्पल कलेक्सन गरियो ट्राउटको, तीन किसिमको ब्याक्टेरिया आइडेन्टिफाई गरियो। त्यसपछि हामीले अब यो रोगलाई कसरी निको पार्ने भनेर एउटा डिस्क डिफ्युजन मेथड हुन्छ कि, डिस्क डिफ्युजन मेथडमा डिफ्रेन्ट किसिमको यो एन्टिबायोटिक्सको डिस्कहरू राखेर यसमा छ एन्टिबायोटिक डिस्क राखेर यसमा विभिन्न क्लियर जोन भन्छ कि कुन एन्टिबायोटिक इफेक्टिभ छ भने हाम्रो जस्तो ह्युमन बिइङको केसमा हस्पिटलमा हेरिन्छ, यसरी हामीले मान्छेको पनि माछाको पनि हेर्छौँ कि यो डिस्क डिफ्युजन मेथडबाट यसमा डिफ्रेन्ट एन्टिबायोटिक युज गर्दाखेरि 6वटा एन्टिबायोटिक युज गर्दाखेरि मोक्जिफ्लक्सासिन भन्ने ब्याक्टेरिया एन्टिबायोटिक, यसै गरेर डक्सिसाइक्लिन, यो दुईटालाई छुट्टै छुट्टै युज गरेर यो रोगलाई निको पार्न सकिने र साथै यो मोक्जिफ्लक्सासिन र डक्सिसाइक्लिन दुईवटा एन्टिबायोटिकको कम्बिनेसन युज गरेर पनि यो टेल एन्ड फिन रोटलाई निको हुने चाहिँ यो डिस्क डिफ्युजन मेथडबाट चाहिँ देखिएको छ। यो हामीले यो किसानका पनि ट्रायल गर्दाखेरि यो चाहिँ इफेक्टिभ देखिएको छ।
माछा पालनमा अन्य कृषि उत्पादन वा पशुपालन जस्तो रोगको दर भने कमी रहेको छ। तथापि पछिल्लो समय व्यावसायिक माछा पालन गर्नेहरूले माछामा दाना प्रयोग गर्न थालेका छन्। हाल माछाका लागि गुणस्तरीय दाना प्रयोग नभएकाले रोगहरू देखिन थालेका छन्।
यद्यपि हाल राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्रले माछाको दानाको लागि बायोचरको उत्पादनको प्रक्रिया पनि अगाडि बढाइरहेको छ। यो बायोचरले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने विश्वास लिएको छ।
किसानहरूले पनि तपाईँहरू भाटुम पनि गुनासो लिएर आउनुहुन्छ, मेरो माछा संसार चाहिँ राम्रै थियो, बिहान पख चाहिँ मर्यो भनेर यताकता सुनिन्छ। त्यो चाहिँ दुईटा कारणले हुन्छ, एउटा अक्सिजनको कमीले पनि हुन्छ, अर्को चाहिँ मुख्यतः हुने भनेको एमोनियाको ग्यासको उत्सर्जनले गर्दा हुन्छ। हाम्रा पोखरीहरू तराईका धेरैजसो पोखरीहरूमा चाहिँ पानीको निकासद्वारहरू, प्रवेशद्वारहरूको व्यवस्था नभएको, पुराना पोखरीहरू जुन देवालहरू मन्दिरहरूमा भएका पोखरीहरू, ती वर्षौँ पुराना पोखरीहरूमा तलको चाहिँ जुन माटो चाहिँ जम्मा हुँदै जाँदाखेरि त्यसको मलिलोपन बढ्दै गएपछि एमोनियाहरू छिटो बन्ने, त्यसले गर्दा माछा मर्ने एउटा समस्या थियो। त्यो समस्याको विकल्पको रूपमा केमिकलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ, हैन, अरू अरू विकल्पहरू छन्। हामीले चाहिँ त्यसमा खेर गइरहेको जस्तै चाहिँ इँटा भट्टाहरू भनौँ, बियर फ्याक्ट्रीहरू भनौँ, त्यसमा चाहिँ शक्तिको रूपमा चाहिँ हामीले यो डडाल्नु धानको ढुटोहरू चाहिँ बालेर प्रयोग गर्छन्। त्यसमा जुन अब शक्तिको रूपमा प्रयोग गरिसकेपछिको जुन खेर पदार्थ हुन्छ, जसलाई हामीले चाहिँ बोलीचालीको भाषामा चाहिँ खरानी जस्तो हामीले बायोचार भन्छौँ, त्यो बायोचारलाई चाहिँ पोखरीको तल्लो सतहमा त्यसलाई चाहिँ छापो जस्तो भनौँ या बेडिङ मेटेरियलको रूपमा प्रयोग गर्ने र त्यो पानीको चाहिँ गुणस्तरलाई व्यवस्थापन गर्नका लागि केही ब्याक्टेरियाहरू, प्रोबायोटिकहरू जसले चाहिँ त्यो पानीको पनि व्यवस्थापन गरोस् र समग्र चाहिँ यो पोखरीको चाहिँ इकोसिस्टमलाई चाहिँ मेन्टेन गरोस्। त्यो चाहिँ विभिन्न ट्रिटमेन्टमा हाल्दाखेरि कुनले चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ 5वटा विभिन्न उपचार विधिमा चाहिँ हामीले अनुसन्धान गरिरहेछौँ। यो चाहिँ एउटा चाहिँ सस्तो प्रविधि हो, किसान मैत्री प्रविधि हो र हामीले आजसम्मको 60 दिनको उसमा चाहिँ किसानले गरिरहेको जुन विधि छ त्यसलाई पनि राखेका छौँ, त्यसलाई चाहिँ हामीले कन्ट्रोल मानेका छौँ। र अर्को विभिन्न उपचार विधिमा चाहिँ बायोचार हालेको गर्दाखेरि चाहिँ हामीले औसत 13 ग्रामको माछा हाल्दाखेरि अहिले लगभग 180 ग्राम 190 ग्राम पुगेको छ। त्यो भनेको यसले चाहिँ वृद्धि दरमा पनि राम्रो काम गरेको छ। अर्को सँगसँगै एमोनियाको मात्रा पनि हामीले हेर्दाखेरि चाहिँ त्यो अप्टिमम लिमिटभन्दा कम छ। क्लोरोफिल हामीले चाहिँ प्लाङ्टनको लागि चाहिँ 15-15 दिनमा चाहिँ त्यसको यो सूक्ष्म जलीय जीव, सूक्ष्म वनस्पतीय जीवहरूलाई चाहिँ सङ्कलन स्याम्पलिङ गरेर हेर्छौँ, त्यो पनि वृद्धि पाएको छौँ। यसले समग्र चाहिँ हामीले पोखरीको वातावरणमा सुधार गर्दै र माछाको उत्पादकत्व पनि बढाउने, उत्पादन पनि बढाउने र पानीको गुणस्तर पनि चाहिँ सुधार गर्ने चाहिँ एउटा अनुसन्धान हामीले गरिरहेछौँ।
कुनै पनि अवस्थामा ढुसी रोगहरू माछामा आउने गर्छन्। यसलाई सामान्य उपचारबाट नै ठिक गर्न सकिन्छ। तर धेरैजसोमा भने नेपालमा स्थानीय रूपमा तयार गरिएका माछाहरू भौ, भाकुरा, भुरा, जुङ्गे माछा, माहुर जस्ता माछाहरूमा भने युएसआई रोगहरूले बढी आक्रमण गर्ने हुनाले यिनै जातका माछाहरूलाई धेरैजसो सताइरहेको देखिन्छ। माछामा खास गरी इयुएस, सेप्रोलेनिया, सेतो थोप्लो रोग, ट्राइकोडिनिया र माछामा जुम्रा पर्ने जस्ता रोगहरू लाग्ने गर्छन्।
कार्प माछामा अलिक किसानहरूका जल्दो बल्दो रोग भनेको इपिजोटिक अल्सरेटिभ डिजिज सिन्ड्रोम हो होइन। यसको लागि पनि अब हामीले पहिला धेरै स्याम्पल कलेक्सन गरेर ल्याएर डिफ्रेन्ट जिल्लाको स्याम्पल कलेक्सन गरेर लिएर आएर त्यसको कन्फर्मिटी गरेपछि किसानको थलोमा गएर डिफ्रेन्ट ड्रग्सहरूको ट्रायल गर्दाखेरि त्यसमा चाहिँ चितवनमा गरेको थियो ट्रायल हामीले। त्यसमा चाहिँ सिफेलेक्सिन 80 मिलिग्राम पर केजी माछाको वजन बराबर माछाको दाना मिसाएर 15 दिनसम्म दिने सिफेलेक्सिन। यसै गरेर त्यसमा कोर्सलिन टिएच भन्ने एउटा लिक्विड हुन्छ, त्यसलाई एन्टिफङ्गल हो त्यो चाहिँ पानीमा चाहिँ 30 ml पर कट्ठा हाल्दाखेरि चाहिँ त्यो रोगलाई इपिजोटिक अल्सरेटिभ डिजिज सिन्ड्रोमलाई चाहिँ कन्ट्रोल गर्न सकिने चाहिँ हामीले गोदावरीले गरेको यो एउटा फाइन्डिङ हो। यसै गरेर ट्राउटमा पनि एउटा पेट फुल्ने रोग हुन्छ क्या, पेट फुल्ने, पेट ठुलो देखिन्छ, आँखा हल्का बल्जिङ हुन्छ, त्यसमा चाहिँ त्यसलाई ड्रप्सी डिजिज भन्छ। त्यसको लागि हामीले लेसिक्स खुवाएर जस्तो 60 मिलिग्राम लेसिक्स पर केजी माछाको वजन बराबर 4 दिनसम्म दियो भने पेट फुल्ने रोग निको हुने, यो पनि यहाँको एउटा फाइन्डिङ हो गोदावरीको। यसै गरेर अर्को पनि छ, जस्तो माछामा एउटा जुम्रा भन्ने रोग हुन्छ कि त्यसलाई आर्गुलस भनिन्छ। जस्तो हाम्रो थरहरू हुन्छ नि छेत्री बाहुनहरू भने जस्तो माछाको पनि रोग एउटा क्रस्टेसियन पेरासाइटले गर्दाखेरि हुन्छ, त्यसको नाम चाहिँ आर्गुलस हो, आर्गुलस जपोनिकस। त्यो जुम्रा माछामा लाग्यो भने चाहिँ आँखाले देख्न सकिन्छ, त्यो जुम्राले माछाको शरीरभरि लपक्क ढाके हुन्छ, त्यसले माछा ठुल्ठुलो माछा मारिदिन्छ त्यसले। त्यसको लागि पनि हामीले ड्युरोक्लिन भन्ने एउटा ड्रगको युज गर्दाखेरि 25 मिलिग्राम पर 100 केजी दानाको हिसाबमा दिँदाखेरि 3 दिन दिने, एक दिन 3 days on 1 day off, फिर 2 डेज अन, यसै गरी 5 दिन दियो भने कमसेकम एक वर्ष त जुम्रा प्यारासाइट चाहिँ माछामा लाग्दैन। यसै गरेर अहिले अर्को निकालेको छ आइभरमेक्टिन मेडिसिन, त्यो पनि जुम्रा नियन्त्रणमा चाहिँ एकदम 100% सक्सेस भएको छ। यसरी किसानहरू यहाँ हाम्रो काम चाहिँ डिफ्रेन्ट यो रोगहरूको विषयमा पहिला डायग्नोसिस गर्ने, विभिन्न किसिमको ड्रगहरूको इफिकेसी टेस्टहरू गर्छौँ र किसानका गएर चाहिँ पुरा हामी चाहिँ ट्रायल गरेर किसानहरूलाई अझै हाम्रो फेसियल मोबाइल क्याम्प पनि छ, त्यो गएर उनीहरू किसानहरूलाई जहाँ पार्छौँ पकेट एरियामा गएर हामी पुरा यो ड्रग्सहरूको पुरा डेमोन्स्ट्रेसन गर्छौँ र उनीहरूलाई हामी के के ड्रग्सहरू पनि दिन्छौँ कि अनि यो रोगलाई यो दिनुहोस्, यो रोगलाई यो दिनुहोस् पनि भन्छौँ। यसरी उनीहरूको धेरै माछाको मोर्टालिटी घटेको छ यस्तै रोगहरूले गर्दाखेरि।
माछामा रोग लागेको छ भने राम्रोसँग हिँडडुल गर्न नसक्ने, पानीको सतहमा आउने र प्याक प्याक पर्ने, जिउ भित्तामा घसार्ने वा उफ्रिरहने, पेट फुल्ने र शरीरको विभिन्न भागमा घाउ देखिने लक्षण देखिन्छ। माछा पालनको इतिहासमा 50-51 सालतिर माछामा महामारी आएको थियो, युएसआई भन्ने रोग, र त्यसपछि कुनै पनि त्यस्तो रोगहरू देखा परेको छैन। किसानहरूले पानीको गुणस्तरमा ख्याल गर्ने, पारामिटर मिलाउन सकियो भने माछामा कुनै पनि रोग आउने सम्भावना हुँदैन। व्यावसायिक रूपमा माछा पालन गर्ने ठाउँको छनौट गर्दा मुख्यतया पानी, जमिन, सडक तथा बिजुली जस्ता विभिन्न कुरामा ध्यान दिनुपर्छ। सफा र सधैँ प्रशस्त पानी कस्तो बगिरहन्छ भन्ने विषयमा किसानले विशेष ध्यान दिनुपर्छ। प्राविधिकको सल्लाह बमोजिम पहरी तयार गर्ने, सिफारिस गरिएको सङ्ख्यामा मात्र माछाका भुराहरू राख्ने, पानीको गुणस्तरीय नियन्त्रण गर्ने, उपयुक्त मात्रामा मलजलको व्यवस्थापन गर्ने, ताजा दाना आवश्यक मात्रामा उचित तरिकाले मात्र प्रयोग गर्ने र पानीको गहिराई कायम राख्ने तथा समय समयमा सफा पानी थप्ने काम गर्नुपर्छ। यदि माछा पालनमा समस्या आइहाल्यो भने प्राविधिकको सल्लाह अनुसार अगाडि बढ्नुपर्छ।